पाकिस्तानमा जारी नेत्रविहीन विश्वकपमा नेपाल टिमको सनसनीपूर्ण जितका साथसाथै नेपाल टिम ब्लाइन्ड क्रिकेट हिस्ट्रीमा नेपाली राष्ट्रिय क्रिकेट टिमले इतिहास रच्न सफल भएको छ। पहिलो पटक सेमिफाइनलमा प्रवेश गर्दै नेपाल टिमले इतिहास रच्न सफल भएको छ। टी20मा तहल्का मचाएको नेपाली राष्ट्रिय क्रिकेट टिमलाई शुभकामना र आगामी खेलका लागि बधाई समेत अवश्य दिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। टी20 ब्लाइन्ड विश्वकपमा नेपाल टिमको शानदार किसिमको प्रदर्शनका साथसाथै आज जित्नै पर्ने खेलमा साउथ अफ्रिकाको टिमलाई 11 रनले पराजित गर्दै क्रिकेट इतिहासमा तहल्का मचाउन सफल भएको छ। श्रीलङ्का र बङ्गलादेशसँग लगातार दुई खेल गुमाएको नेपाल टिमले बाँकी रहेको दुई खेलमा शानदार किसिमको कमब्याक देखाउन सफल भएको थियो। जस अन्तर्गत अफगानिस्तानको टिमलाई 108 रनले पराजित गर्नुका साथै प्रतियोगिताको बलियो मानेको साउथ अफ्रिकाको टिमलाई 11 रनले पराजित गर्दै नेपाली टिम सेमिफाइनलमा पुग्न सफल भएको छ। खेलको कुरा गर्दाखेरि पहिलो ब्याटिङ गरेको नेपाल टिमले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 198 रन बनाएको थियो। ओपनर ब्याट्सम्यान नरेशले 57 बलमा 80 रन प्रहार गर्दा सागरले 29 बलमा 40 रनको योगदान गरेका थिए। त्यसैगरी नेपालका लागि पदमले 34 रन र भरतले 11 रनको पारी खेल्दै नेपाल टिमलाई 198 रनसम्म पुर्याएका थिए। साउथ अफ्रिकाको टिम 199 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रदा दुई विकेटको क्षतिमा मात्र 187 रन बनाउन सफल भएको थियो। साउथ अफ्रिकाको तर्फबाट उत्कृष्ट किसिमको सुरुवात गरेका भोलीले शतक प्रहार गर्दा मेथापोले 46 रन, त्यसै गरेर सुपर टेररले मात्र 11 र 6 रनको पारी खेलेका थिए। निकै नै दबावमा राखेको साउथ अफ्रिकाको टिमलाई नेपाल टिमले पहिलो पटक लगातार दुईवटा बलिया टेस्ट नेसन अफगानिस्तान र साउथ अफ्रिकाको टिमलाई पराजित गर्दै राम्रो किसिमको आफ्नो खेल कौशलता देखाउनुका साथसाथै उत्कृष्ट किसिमको प्रदर्शन गर्दै विश्वकपमा तहल्का मचाउन नेपाल टिमले सफल भएको छ। नेपाली ब्लाइन्ड टिम पैसाको अभावका कारण ट्रेनबाट भारत हुँदै पाकिस्तान पुगेको थियो। यो सफरमा नेपाल टिमले गरेमा केही सफल हुँदैन र भन्ने मेसेज समेत दिन सफल भएको छ र निकै नै सीमित स्रोत साधनका बावजुद नेपाल टिमले ऐतिहासिक रूपमा बलियो टिमहरूलाई पराजित गर्दै विश्वकपमा तहल्का मचाउनुका साथसाथै विश्वभरि नै आफ्नो मेसेज छोड्न सफल भएको छ। अहिलेसम्म पनि नेपाल टिमलाई शुभकामना दिनुभएको छैन भने अवश्य पनि शुभकामनाका साथै निकै नै कमजोरीका साथ हेरेको नेपाल टिमले उत्कृष्ट किसिमको प्रदर्शन गर्दै क्यानलाई समेत चुनौती दिएको छ। अवश्य पनि नेपाली राष्ट्रिय क्रिकेट टिमलाई निकै नै शुभकामना र आगामी खेलमा राम्रो किसिमको प्रदर्शन गर्दै फाइनलसम्मको यात्रा तय गरोस्, यही शुभकामना समेत रहनेछ। यस्तै क्रिकेट र खेलको सम्बन्धित ताजा अपडेटका साथ हामी निरन्तर रूपमा उपस्थित हुनेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, एक लाइक र सब्सक्राइब पनि अवश्य गर्नुहोला। अहिलेलाई यति नै। हस्त नमस्ते, जय नेपाल, जय नेपाली क्रिकेट।